भ्यू कस्तो दामी भ्यू देखाएको छ यहाँबाट। फाइनली हामी चाहिँ मन्दिरमा आइपुग्यौँ। Hello everyone and namaste, welcome and welcome back to another brand new vlog. अनि आज न्यु इयर हो, नेपाली न्यु इयर। सो सबैजनालाई ह्याप्पी न्यु इयर। अनि यसै न्यु इयरको अवसरमा हामीहरू चाहिँ आज छ्यामाकोमा खाना खानको लागि जाँदैछौँ र त्यसपछि के के हुन्छ तपाईँहरूलाई देखाउने नै छौँ। So let's go. हामीहरू चाहिँ आइसक्यौँ फाइनली।
भएर टाइट टाइट भयो, कहिले नघट्ने भयो मेरो चाहिँ। है कलिना, मेरो चाहिँ पेट
यता चाहिँ फुलहरू छ।
कुर्ता लाएर
अब चाहिँ हामी खानपिन गरेर शान्तिधामतर्फ जाँदैछौँ। यो चाहिँ काभ्रेस्थलीमा रहेको छ। हामी पनि फर्स्ट टाइम जाँदैछौँ, हेरौँ कस्तो हुन्छ आजको दिन।
भने
हामी आउने बित्तिकै झन्
अब के गर्ने होला क्या?
आज भिज्ने भयो त है।
म त पुरै भिज्छु अब त झन्।
अस्ति पनि भिज्यो, हामी त भिजाउन बच्चाहरूलाई भिज्यो भने सन्चो हुँदैन।
मलाई झन् आज मलाई जाडो हुन आयो त।
कस्तो पुरै कालो भयो,
हुन्न?
यहाँ ज्याकेट लगाएको के बाँच्न लागि।
कस्तो कालो यता आउने बित्तिकै।
कालो मोसो आकाश है,
झन् आज कस्तो राम्रो मौसम भएको भनेर कुरा गरेर त
बेलुका भयो कि पारा देखाइहाल्छ यो मौसमले।
हामी मन्दिर गएको बेला पनि यस्तै भएको थियो त।
अलग्ग भयो।
भयो होला। हामीहरू चाहिँ यहाँ आधी बाटोमै ओर्लिनु पर्ने भयो। पुरै यस्तो ओह्रालो रहेछ, मान्छे नि झन् लड्यो बाइकको मान्छेहरू नि, त्यही भएर हामी चाहिँ डराएर यहीँ ओर्ले। मान्छेहरू चाहिँ टन्नै जाँदैछ आउँदैछ है। हामीहरूको ग्रुप पनि जाँदैछौँ। पानी पर्यो, पानी पुरै आकाश पनि कालो भयो। जाने मन्दिर त्यही हो, पानी पर्यो। हामीहरूसँग चाहिँ छाता पनि छैन।
त्यसलाई चाहिँ लिन आए भयो हुन्थ्यो।
यस्तो चाहिँ यतातिरको सिन चाहिँ पानीले बिजोग, हामीहरूको पानी परेर बिजोग भयो। फाइनली हामीहरू आइपुग्यौँ शान्तिधाम। फाइनली शान्तिधाममा आउन कम त अशान्ति भएको थियो होइन, शान्ति नै।
शान्तिधाम। कुन कुन भगवान् रहेछ भने कृष्ण भगवान्, अनि यसुतोमा के अरे यशोदा,
अरू त चिन्नु नि पऱ्यो नि। तपाईँले सुन्दर सुन्दर चिन्दो रहेछ र।
अनि विष्णु भगवान्, हनुमान, अनि यतापट्टिको चाहिँ कुन हो? यतापट्टिको चाहिँ
कुन हो कुन हो? वाउ भ्यू कस्तो दामी भ्यू देखाएको छ यहाँबाट। मम्मी छ्यामाहरू चाहिँ अगाडि जानु भइसक्यो, म चाहिँ बिस्तारै हिँड्दैछु। ल फाइनली हामी चाहिँ मन्दिरमा आइपुग्यौँ। यस्तो रहेछ है यहाँको मन्दिर। यता चाहिँ पुरै बादल हेर्नुहोस् न कस्तो भएको छ। अनि यहाँ चाहिँ जुत्ता चप्पल राख्ने ठाउँ छ। अब जुत्ता खोल्न पर्ने भयो। अब हामी चाहिँ जाँदैछौँ भित्र।
नारायण।
ल भनेर ल जति खायो नि।
भित्र रहेछ
शान्ति हुन सकेन नि।
मन्दिरको भित्र चाहिँ भिडियो बनाउन नमिल्ने भएकोले मैले चाहिँ भिडियो गरिनँ। अनि हामीले चाहिँ भगवान्को दर्शन गरिसकेपछि यतापट्टि चाहिँ शीश महल भनौँ कि के भनौँ, शीश महलै भनौँ, त्यो रहेछ। अनि हामी चाहिँ त्यहाँ गएर राधा कृष्णको मूर्ति थियो त्यहाँ चाहिँ। अनि त्यहाँ दर्शन गऱ्यौँ। अनि त्यहाँ टिकटक अनि फोटोसोटो खिच्यौँ अनि बाहिर निस्क्यौँ।
अब हामीहरू चाहिँ दर्शन गरिसक्यौँ शान्तिधाम, बाहिर पनि आइसक्यौँ। अनि टिकटक फोटो सबै गरेर अब हामीहरू चाहिँ फर्किँदैछौँ। हाम्रो टोलीहरू चाहिँ यता छ।
कहाँ 5 बजिसक्यो, भ्याउँदै भ्याउँदैन, एक्लै गए मात्रै हो, बन्द भएपछि।
कस्तो मजाको छ जाडो सिजन।
अब बन्द भइसक्यो होइन।
हामीहरू चाहिँ अब फर्किँदैछौँ। विधि ओह्रालो त छ यो बाटो। अनि किन अघि त बाइक कस्तरी लडेको थियो, त्यही भएर हामी त आधी आधी भन्नाले जस यो उकालोमा आएपछि चाहिँ हामी ओर्लिएर हिँडेको बरु रिक्स नलिउँ हिँडेरै जाउँ भनेर।
जनता त लोग्नाले खुवामा बस यो त ओर्लाइदिनु भयो पहिले आफ्नै भगरी भने मलाई।
यस्तो विधि ओह्रालो छ क्या, यताबाट यस्तो उकालो छ। हामीहरू चाहिँ हिँड्दैछौँ जाँदैछौँ। यो चाहिँ सर्टकट बाटो रहेछ, नत्र हामी चाहिँ यत्रो घुमेर ऊ त्यहाँ त्यो रोडमा आइपुग्नु पर्ने रहेछ। अनि बस स्टप चाहिँ ऊ त्यहाँनिर रहेछ, हो त्यहाँनिर पुग्नुपर्छ हामी हिँड्दै हिँड्दै। अनि सर्टकट बाटो चाहिँ यताबाट छ है। त्यसपछि हामी बल्ल तल्ल बस पार्कमा आयो र त्यहाँ बस चढेर लाग्यो घरतर्फ। गाडीबाट ओर्लिसकेँ, ऊ त्यो रोडबाट जानुभयो उनीहरू चाहिँ होइन। अनि म चाहिँ ओर्लिएर यहाँबाट जाँदैछु, किनभने मेरो घर पनि यतै हो काभ्रेस्थलीमा। सो म चाहिँ त्यहाँबाट ओर्लिएर यहाँबाट हिँड्दै जाँदैछु। अनि यताबाट ओह्रालो झरेपछि तल हो मेरो घर चाहिँ। अनि त्यसरी यताबाट चाहिँ यहाँबाट गयो भने चाहिँ माछा पोखरी पुगिन्छ।